भने हामीले एक्सपेन्डिचर ओरिएन्टेड पोलिसीलाई डेभलप गर्नुपर्छ। सर, केन्स जो मोडर्न इकोनोमिक्स हो र सोशलिज्म थटको महान विचारक हो, केन्सको धारणा हो, केन्सियन थ्योरीको मेन सिद्धान्त हो, खर्च गर्नु जरुरी हो। खर्चले नै माग ल्याउँछन्, माग बढ्यो भने स्वाभाविक सारा प्रक्रिया बढ्छन्। आज भर्खरै यो बडा दुखद कुरा हो नेपालमा, यो पनि भने हामीले विचार गर्ने र सोच्ने पर्ने विषय हो, दुखद कुरा हो। ब्याङ्कहरूको नीति आइरहेका छन्, छठपछि उद्योगी व्यापारीको लागि ब्याङ्कमा पैसा छैन लोन दिने। यो कुन लिक्विडिटी क्रन्च हो हामीका? के हामीले नसोचिदिने यो कुरालाई? यो कस्तो देश हो जहाँ 7 महिना 6 वर्षदेखि लिक्विडिटी क्रन्च छ, जबकि इन्फ्लेसन रेट बढिरहेको, महँगाई बढिरहेको छ, मुद्रा सप्लाई बढिरहेको, तर लिक्विडिटी क्रन्च छ। भाइ कुन सिद्धान्त भयो, कुन मेल भयो सिद्धान्तमा? यसैले मेरो आग्रह हो कि हामीले यतातिर पनि ध्यान दिनु। आज स्थानीयमा विकास ब्याङ्कले 2 अरब रुपियाँको ऋणपत्र जारी गर्न गइरहेको हो 10% इन्ट्रेस्ट रेटमा, भन्ने उद्योगपतिलाई उसले 17%मा त कर्जा दिन्छ, उहाँहरूले कहाँबाट त्यसलाई पैसालाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ? आजैको म न्युजको कुरा गरिरहेको छु। यसैले हाम्रो सरकारले या हाम्रो यस पार्टीले स्पष्ट रूपमा आफ्नो महाधिवेशनबाट खर्च प्रधान अर्थ बजेट, जो राजस्व उठ्छ जनताद्वारा, त्यो जनताको हित र विकासको लागि कसरी हामी खर्च गर्न सक्छौँ, त्यो एउटा खर्च सिस्टम बनाउन सक्नुपर्छ र इमान्दारीले एउटा मोनेटरी सिस्टम प्रत्येक ठाउँमा हुनुपर्छ जो अनेस्टली त्यो सबै कुरालाई गर्न सकोस्। मैले सबैभन्दा बढी बोले, यसको लागि क्षमा याचना गर्दै आफ्नो विचार भन्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यसपछि वीरगञ्ज व्यापारी सङ्घका उपाध्यक्ष सुबोध गुप्ताज्यू।
धन्यवाद मनोजजी। आजको कार्यक्रमका आदरणीय सभापति, आदरणीय हाम्रा अध्यक्षजी, त्यस्तै वीरगञ्जलाई माया गरी नेपालकै केन्द्रीय तहमा आफ्नो पकड राख्नुभएका डाक्टर प्रकाश शरण महतज्यू, हाम्रा यस सभामा पाल्नुभएका पूर्व मन्त्रीज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, वर्तमान त्यस्तै अर्थका विज्ञज्यूहरू, यस जिल्लाका काङ्ग्रेसबाट लिडरसिप लिइराख्नुभएका हाम्रा आदरणीय दाजुहरू, म केही कुराहरू मात्र राख्न चाहन्छु। मैले केही तयारी पनि गरेको थिएँ तर समय अभाव। हाम्रो वीरगञ्जको सर विडम्बना के छ कि यो आजको होइन सर, सुरुदेखि नै लिडरहरू आउँदाखेरि उहाँको जाने टिकटहरू बुक हुन्छ, नेक्स्ट फ्लाइट 3 बजेको हुन्छ, वीरगञ्जमा बस्ने बानी छैन, वीरगञ्जको वातावरण यो सरको लागि मैले भने होइन, यो वीरगञ्जको लागि सर अभिशाप हो। यहाँ त्यस्तो होटलहरू हामीले 5 स्टार 3 स्टार बनाउन सकेका छैनौँ, कमसेकम क्लाइमेट पनि त्यस्तो हामी दिन सकेका छैनौँ कि यो क्लाइमेटमा हामी त्यो राखौँ भनेर। यो हाम्रो कमजोरी पनि हुनसक्छ। यहाँका जनताहरू, यहाँका उद्योगी व्यापारी मित्रहरूले आफ्नो कुराहरू राख्ने सक्ने वातावरण पनि बनाइदिनु पर्दछ भन्ने हाम्रो मान्यता सर। वीरगञ्ज भनेको सर यहाँका डिस्कसनहरू मलाई लाग्छ कि पुरै नेपालको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ, किनभने यो गेटवे अफ नेपाल हो भनिन्छ र मोर देन 70% कार्गोहरू गइराखेका छन् र यो कार्गो जब जान्छ त यो क्षेत्रका पोल्युसन्सदेखि लिएर यस क्षेत्रका पीडाहरू यस जनताले भोगिराखेका छन्। तर जब डेभलपमेन्टका कुराहरू जब आउँछ सर, यस क्षेत्रका जुन कुराहरू छ रेभेन्यूका इस्युहरूलाई बिर्सेर एकदमै थोरै बजेटहरू यहाँ पठाइन्छ। त्यस पश्चात पनि सर हामी भन्छौँ जसरी हामी अर्थको लागि, गृहको लागि, अरू सेक्टरको लागि जब हामी मिनिस्ट्रीको लागि जब हाम्रो यहाँ लडाइँ हुन्छ सर, त्यसको लागि जबसम्म इन्डस्ट्री र ट्रेडको लागि हामी लडेर त्यो पद जबसम्म हामी लिँदैन, र त्यसको लागि हामी काम गर्दैनौँ। र जुन क्षेत्रको छ वीरगञ्ज, भैरहवा र विराटनगर नेपालमा अर्थको लागि राम्रो काम गरिराखेका छन् भने त्यस क्षेत्रका नेताहरूलाई हामीले केन्द्रीय तहमा, उहाँहरू बुझिराख्नु भएको छ, डे टु डेमा हामीसँग बसिराख्नु भएको छ, केन्द्रीय तहमा जबसम्म उहाँलाई मिनिस्ट्री पद दिएर त्यो कुरालाई काम गर्न मौका हामी दिँदैनौँ तबसम्म सर हामी यो डिस्कसनहरू गरिरहेको छौँ। र यो कुरा मलाई लाग्छ कि सम्पूर्ण हामीले भनिराख्ने कुराहरू सम्पूर्ण केन्द्रीय नेताहरूलाई थाहा छ, वीरगञ्ज के हो, विराटनगर के हो र भैरहवा के हो, तर डेभलपमेन्ट चाहिँ हुन सकिराखेको छैन। आज सर हामी इन्डस्ट्रियलाइजेसनमा पनि 50% योगदान यस क्षेत्रको छ, 50% रेभेन्यू यस सेक्टरबाट गइराखेको अवस्थाहरू सर्वविदित छ। वीरगञ्जको इतिहास पनि आफैमा छ। म एकदमै सर्टमा आफ्नो कुराहरू राख्छु, धेरै कुराहरू छैन। वीरगञ्जको कुरा गर्दाखेरि यो सेन्ट्रली लोकेटेड छ पुरा नेपालमा र कसैले चाहेर पनि यसलाई छिन्ने सक्ने अवस्थाहरू छैन। त्यस्तै रेल कनेक्टिभिटी दिल्लीबाट सत्याग्रहको कुराहरू हामी गर्छौँ, त्यस्तै कलकत्ताबाट मिथिलाको कुरा गर्छौँ, त्यस्तै लोकमान्य तिलक बम्बेको कुरा गर्छौँ। यानि rail connectivity well rail connectivity छ, हामीसँग वेल आइसिपी छ, ड्राई पोर्ट छ, हामीसँग प्रस्तावित इन्टरनेसनल एयरपोर्ट छ। यो कुरालाई हामीले कसरी अगाडि बढाउने, सेजको कुराहरू छ, यो फास्ट्र्याकका कुराहरू छ, यसमा जति पनि हाम्रो कुराहरू आइरहेको छ, प्रब्लमहरू आइरहेको छ, त्यसलाई कसरी सर्ट आउट गरेर हामी बस्ने। हामी अहिले जुन संहितातर्फ गएको छौँ कि हामी 5वटा सिटीको डेभलपमेन्ट गरेको खण्डमा देशमा वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज, पोखराहरू, मलाई लाग्छ कि संहिताको आवश्यकता नै आउनै थिएन जस्तो हामीलाई लागेको छ। तर हामीले त्यो समयमा क्षेत्रको आज पनि एउटा 10,000 व्यक्तिको ठुलो सेमिनार गर्नुपर्ने छ भने सर काठमाडौँ छोडेर हामीसँग अर्को सिटी छ त नेपालमा? एउटा मात्र सिटी छ। तपाईँ नेपालभन्दा बाहिर गएर सोध्नुहुन्छ भने एउटा मात्र सिटी छ, त्यो भनेको काठमाडौँ। वीरगञ्जलाई चिन्दैन मान्छेहरूले, पोखरालाई चिन्दैन, किनभने यहाँ कुनै पनि ठुलो सेमिनारहरू भएको अवस्था हामीले हेरिराखेका छैनौँ। त्यस्तै आर्थिक डेभलपमेन्टको लागि मलाई लाग्छ खालि उद्योग कृषि छ अनिवार्य हो, तर हाम्रो भाइबिलिटी के छ, हामी कुन सेक्टरमा काम गर्न चाहिराखेका छौँ र त्यसमा हामी फोकस कति गरिराखेका छौँ, त्यसमा हामीलाई लाग्छ अलिकति फोकस गर्न बढ्नु पर्दछ। र टुरिज्मको लागि किन वीरगञ्ज टुरिज्ममा अगाडि बढ्न सक्दैन? टुरिज्मको लागि पनि यहाँ पर्सा वाइल्ड लाइफ छ, त्यस्तै यहाँ घडियावा टेम्पलहरू लगायत यहाँ हाम्रा सम्पूर्ण बारा पर्सा रौतहटलाई मिलाएर हेर्दाखेरि यसमा डेभलपमेन्ट गर्न सक्ने, वाइल्ड लाइफलाई हामी डेभलपमेन्ट गर्न सक्ने सम्भावनाहरू छ। यहाँ हामी नेपाल होइन, हाम्रा बिहार, युपी, वेस्ट बङ्गालका हामी त्यहाँका के ल्याउन सक्दैन टुरिस्टहरूलाई, त्यसको लागि फोकस गर्ने। त्यस पश्चात यहाँका एग्रिकल्चर प्रोडक्टलाई हामीले निर्यात हाम्रा स्टेट जुन हाम्रा पडोसी स्टेटहरू छन् भारतका, त्यहाँ गर्नका लागि हामीले किन अगाडि बढाउने, जसरी सिँचाइका कुराहरू, त्यस्तै बिउको कुराहरू, त्यस्ता मलका कुराहरू। त्यसपछि हामी भन्छौँ हामी देशमा इन्डस्ट्रियलाइजेसन चाहेको छौँ भने इन्डस्ट्रियलाइजेसनको लागि के चाहिएको छ? त्यो भनेको प्रथम भनेको र मेटेरियल चाहिएको छ। र मेटेरियल कहाँबाट आउँछ? कृषिबाट आउँछ। जबसम्म हामीले किसानलाई जबसम्म हामी स्ट्रङ गर्दैनौँ सर, हामी र मेटेरियलमा जबसम्म आत्मनिर्भर हुन सक्दैन तबसम्म हामी औद्योगिक क्रान्ति कसरी ल्याउन सक्छौँ? र हामी भन्छौँ सर काठमाडौँ अथवा ग्रेटर वीरगञ्ज हामीले भनेको छौँ, ग्रेटर विराटनगर, ग्रेटर भैरहवा, यसको एउटा सिस्टम लिएर आउनु पर्दछ योजना आयोगबाट बजेट, त्यसपछि त्यो अगाडि बढाउनु पर्दछ। ग्रेटर वीरगञ्जको अवधारणा छ, त्यसभित्र धेरै कुराहरू आउँछ, इनर रिङ रोडको कुराहरू, आउटर रिङ रोडको कुराहरू। यो म भनेको वीरगञ्जलाई तोकेँ, तर यो कुरा नेपालको लागि भ्यालिड हुन सक्छ इनर आउटर रिङ रोडको कुराहरू। त्यस्तै स्पेसल इकोनोमिक जोन, त्यसपछि गार्मेन्ट प्रोसेसिङ जोन। जसरी हामी अहिले अमेरिकाले के भनेको छ, केही आइटमहरू तपाईँ एक्सपोर्ट गर्न सक्नुहुन्छ तपाईँको ड्युटी फ्री, तर त्यो उत्पादन कहाँ आउनुपर्दछ? जेपिजेडमा आउनुपर्दछ। हामीसँग जेपिजेड छैन। त्यो जेपिजेडको निर्माण गरेपछि मात्र हामी एक्सपोर्ट गर्न सक्छौँ, त्यो ड्युटी फ्री हामी लिन सक्छौँ। त्यसपछि हामी निर्यातमुखी काम गर्न चाहिराखेको छौँ भने यो हरेक स्टेटमा, सम्पूर्ण स्टेटमा सेजको अवधारणा, जेपिजेडको अवधारणा तपाईँ टाइम बाउन्डभित्र कसरी निर्माण गर्ने त्यसमा हामी जानुपर्छ। त्यस्तै यो क्षेत्रलाई फोकस गरेर हामीले बारम्बार के भनेको छौँ सर कि यो वीरगञ्ज ठोरी राजमार्ग जुन छ नबनाएसम्म यो वीरगञ्जको विकासको कुराहरू हामी गर्न सक्दैनौँ। वीरगञ्ज भनेको एउटा लास्ट कर्नरमा बसेको एउटा सिटी हो, तर पर्सा भनेको पुरा पर्साको डेभलपमेन्टको लागि वीरगञ्ज ठोरीलाई हामी एउटा फोर लेनबाट जोड्नै पर्दछ। त्यो जोडेपछि मात्र यस क्षेत्रको विकास हुन सक्छ। र एउटा अर्को जहाँ जग्गाहरू खाली छ त्यहाँ औद्योगिक नगरीको व्यवस्था, अर्का इन्डस्ट्रियलाइजेसनको व्यवस्था, जसरी आज गण्डकदेखि पथलैयासम्म जुन इन्डस्ट्रियलाइजेसन छ त्यो इन्डस्ट्रियलाइजेसन हाम्रो ठोरीतिर, त्यो जङ्गलतिर जग्गा खाली छ, खोलाहरू छन्, त्यहाँ हामी किन लिएर जान सक्दैनौँ? त्यहाँ गएपछि त्यसको लाइफ पनि हुन्छ र त्यहाँ जग्गाहरू पनि सस्तो छ। जसरी हाम्रो हरि सरले भन्नुभयो जग्गा 1 करोडमा किन किन्नु पर्यो, हाम्रो यहाँका लिडर्सहरूले त्यहाँ गएर जग्गा आज पनि बिघाको सर पाउन सक्छ त्यहाँ 10 लाख 20 लाख बिघाको कुरा म गर्छु, यहाँ कट्ठाको मैले कुरा गरेको होइन। त्यहाँ यहाँका उद्योगीहरूलाई कसरी लिएर जाने त्यसमा हामीले फोकस हुनुपर्दछ।
त्यस्तै यहाँका डेभलपमेन्टको लागि या पुरै डेभलपमेन्ट गर्नको लागि जसरी अन्तर्राष्ट्रिय सम्मेलनको हामी कुरा गर्छौँ र जब अन्तर्राष्ट्रिय सम्मेलनको कुरा आउँछ सर, हामी इन्डियातर्फ हेर्छौँ। कहिलेसम्म सर, कहिलेसम्म भारतलाई हामी तोकेर बस्ने र भारतले बनाएपछि मात्र हामी अन्तर्राष्ट्रिय सम्मेलन जस्तो कुरा उपर काम गर्नेछ? हामी अन्तर्राष्ट्रिय सम्मेलनहरू, ट्रेड फेयर ग्राउन्डहरू हरेक सेक्टरमा जहाँ निजी क्षेत्रहरू छ त्यहाँ दिनुपर्दछ र त्यसको लागि बजेट बनाएर त्यो अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो मागहरू पनि छ र त्यो कहीँ न कहीँ यो देशमा नै आर्थिक क्रान्ति ल्याउनु पर्ने अवस्था छ। ठिक छ, वीरगञ्जलाई राजधानी बनाउने कुरा स्टेटको ठिकै छ, जहाँ छ त्यो छ, तर यसले आर्थिक राजधानीको रूपमा हामीले भनिराखेका छौँ, यसलाई हामीले परिभाषित गर्नु पर्यो। इन्डियाको बम्बे जस्तै यसलाई कसरी अगाडि, इन्डिया चाइनाको सङ्घाई जस्तै कसरी यसलाई अगाडि लिएर जाने, त्यसले केही कुराहरू, केही डेभलपमेन्टहरू, त्यो राजधानीले केही डेभलपमेन्टहरू यो सेक्टरमा लिएर आउँछ कि त्यस्तो कुराहरू छ। त्यस्तै स्पोर्ट्सको डेभलपमेन्टको पनि हामी कुरा गर्छौँ। हामीसँग नारायणी रङशाला स्टेडियमहरू छ, यहाँका स्पोर्ट्स युवाहरू देशमा नाम गरिराखेका छन्। त्यो देशकै सेकेन्ड रङशालालाई ड्युटी चाहिँ शून्य गरिदिनु पर्दछ। त्यो हाम्रो कहीँ न कहीँ यहाँका इन्डस्ट्रिजलाई सपोर्ट हो। त्यस पश्चात रेडी प्रोडक्टको जति पनि ड्युटिजहरू छ, जति हामी कम गर्छौँ र मेटेरियलमा, त्यति ड्युटी चाहिँ रेडी प्रोडक्टमा बढाइदिनु पर्दछ। हामीले इन्डस्ट्रियलाइजेसन चाहिराखेका छौँ भने त्यस्तै इन्डस्ट्रिजले मेसिनरीहरू, प्याकेजिङ मेटेरियलहरू, त्यस्तै स्पेयर पार्टहरू मगाएका छन् भने त्यसमा पनि ड्युटिजहरू शून्य गरिदिनु पर्दछ। यो दुईटा वर्क मात्र सरले गरिदिएको खण्डमा धेरै उद्योगहरू जुन रुग्ण अवस्थामा छ, यहाँको उद्योगी साथीहरूले ती कुरालाई हेरिराख्नु भएको छ। यति मात्र गरेको खण्डमा धेरै एउटा यहाँ औद्योगिक क्रान्ति हुने सम्भावना छ। तर भयो के छ, अहिले भर्खरै जुन बजेट आयो, हामीले अर्थमन्त्रीज्यूलाई भनेका थियौँ कि अब उहाँ अर्थको एकदमै जानकार, अर्थलाई धेरै नजिकबाट हेरेका मान्छे र धेरै कुरा म भन्दैन, राइस, पल्स र ओइलमा तीनवटा कुरा म भनिराखेको छु। उहाँसँग हामी भनेका थियौँ यहाँका पुरा नेपालमा करिब करिब 2500 देखि 3000 राइस इन्डस्ट्रिजहरू चलिराखेको छ, अर्बौँको लगानीहरू छ। धानमा ड्युटी चाहिँ 5%, चावलमा ड्युटी 8% छ। हामीले भनेका थियौँ 8लाई तपाईँले 15 गर्नुपर्दछ। यति मात्र गऱ्यो भने देशमा सम्पूर्ण 2500 राइस मिल, सम्पूर्ण राइस मिल चल्न सक्छ। त्यसले उहाँले यसलाई केही गर्नु भएन। त्यसपछि हामीले भनेका थियौँ जुन यो दालको ड्युटीहरू छ 5% र मेटेरियलमा थियो, रेडी प्रोडक्टमा 10% थियो। हामीले भनेका थियौँ र मेटेरियलमा 0 गर्नुपर्दछ। उहाँले के गर्नु पर्यो सर कि र मेटेरियललाई पनि 10% गरिदिनु, बढाइदिनु भयो, घटाउने त कुरै नगरौँ, बढाइदिनु भयो उहाँले। त्यस पश्चात ओइलमा के गर्नुभयो, ओइलमा पनि उहाँले जुन हामीले भ्याट रिबेट पाइराखेका थियौँ तेल र दाल दुइटैमा, दुइटै भ्याट रिबेटलाई एस्केप गरिदिनु भयो। त्यस पश्चात जुन तेलमा ड्युटी र मेटेरियलमा 1% थियो, त्यो ड्युटीलाई उहाँले बढाएर कति पर्सेन्ट गर्नुभयो, 5% यो र मेटेरियलमा गेडागुडीमा, यानि कि 400% ड्युटी बढाउनु भयो गेडागुडी तेलमा। उहाँले के चाहिराख्नु भएको छ? उहाँले स्पष्ट भनिदिनु पर्दछ देशमा इन्डस्ट्रियलाइजेसन चाहिएको छैन, चाहिएको छ भने यस्ता नीतिहरू लिएर आउनु हुँदैन। किनभने म एउटा भनौँ राष्ट्रिय चामल दाल तेल सङ्घको अध्यक्ष पनि भएको नाताले यो कुरा भर्खरै म निर्वाचित भएको छु, यो नाताले पनि म यो कुराहरू धेरै इन्टरभ्यू पनि गरिसकेको छु। यो नाताले पनि कमसेकम यस्ता कुराहरूमा संवेदनशील भएर नीति बनाउनु पर्दछ। र म पुनः हाम्रा नेपाली काङ्ग्रेसका सम्पूर्ण हाम्रा केन्द्रीय तहका नेताहरूलाई हार्दिक धन्यवाद गर्दै म आफ्नो कुराहरू
सकेन। यो देशमा लगानी कुनै पनि विदेशी दाताले या विदेशी व्यवसायले किन गर्नु पर्यो, त्यसका एउटा पनि सिद्धान्त हामीले अप्लाई गरेका छौँ। हामीले एउटा औद्योगिक कोरिडोर बनाएर यो औद्योगिक सेटमा तपाईँले लगाउनुहोस् भनेर हामीले ठाउँ दिएको छौँ, पर्याप्त बिजुली दिएको छौँ, पर्याप्त मेन पावर दिएको छौँ, पर्याप्त हामीले पुँजीको व्यवस्थापन गरेको छौँ। अनि मात्र कुनै विदेशी मान्छे तपाईँको लगानी गर्न आउँछ। एउटा ब्रिटानिया फ्याक्ट्री परवानीपुरमा आएको छैन, चारवटा पार्टीको नेताहरूले घेरिसक्यो, मेरो मान्छेलाई काम लगाएको छ भने तेरो दाँत फुकालिदिन्छु, तेरो गेट बन्द गरिदिन्छु भनेर आइरहेछ भने त्यो मान्छेले यहाँ लगानी गर्न आउने यो देशमा कहाँबाट सम्भव हुन्छ? यो वातावरण कसले बनाउने? सरकारले बनाउने। सरकारले यस्ता नीति नियमहरू नबनाइकन अर्को हाम्रो नीति नियम के छ भने जुनसुकै फ्याक्ट्री आओस् पहिले ट्रेडमार्क रजिस्टर गरेर उसले राखिसकेको छ। यहाँका नागरिकले पहिले विदेशी इन्टरनेसनल ट्रेडमार्कलाई रजिस्टर गरेर राखिसकेको छ। अब कन्साईको छ, तपाईँको ब्रिटानियाको होला, तपाईँको अब भोलि आइफोनको एप्पलको पनि उसले राखेको छ। अब राखेको छ भने उसले आफ्नो त इन्टरनेसनल छ, उसले पाउँदैन, नपाए पनि उसले तपाईँको किन ल्याउनु? भोलि आएर जब मेरो घरै घेर्नु छ, मेरो पैसाको सेक्युरिटी नै छैन भनेपछि, मलाई जमिनै पाउँदैन भनेपछि मैले लगानी गर्ने वातावरण किन? हामीले पटक पटक पहिला त के हुन्थ्यो भने हामीले यो कुरा हुन्थ्यो कि सरकारलाई कुरा थाहा छैन। अप्ठ्यारो नमान्नु होला दाजु, हामीले नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि पनि र एमालेको सरकार हुँदाखेरि नेपाली कङ्ग्रेसको सरकारलाई हामी बढी दोषी किन भन्छौँ भने उहाँ डेमोक्रेट हो, उहाँले पुँजीपतिको कुरा उहाँले बुझ्न सक्नुहुन्छ, उहाँले कुरा बुझ्नुहुन्छ भनेर। अब हामीले यो सरकारलाई त्यति कम दोष, उहाँहरू त अब लेफ्ट भएको हुनाले उहाँ त त्यो पुँजीवादीमा विश्वास गर्नुहुन्न। हामीले पटक पटक भन्यौँ, अहिले सबैले, अहिले भर्खरै ओलीजीले सिमरामा औद्योगिक कोरिडोरको उद्घाटन गर्नुभयो। उहाँको मेयर साहबले बडा ठुला ठुला स्वरमा भन्नुभयो अब यहाँ औद्योगिक कोरिडोर बन्दैछ। त्यसको एक महिनापछि उहाँले नारा जुलुस लगाउनु, यहाँ पोल्युसन भयो, यहाँ हल्ला भयो भनेर उहाँले, ए बाबा जहाँ फ्याक्ट्री हुन्छ त्यहाँ पोल्युसन पनि हुन्छ, त्यहाँ ट्रक पनि चल्छ। मैले त्यही भएर के भनेको, जहाँ हामीले औद्योगिक कोरिडोर बनाउने हो, पोखरीमा बनाउँ न, पोखरीभन्दा पनि 10 किलोमिटर पर जाउँ, 5000 बिघा जमिन ल्याउँ, नेपाल सरकारले अधिग्रहण गरोस्, 5000 बिघा जमिन अधिग्रहण गरेर बाटो लगोस्, त्यो बाटो लगेर बिजुली दियोस् र त्यो दामाशाहीमा प्रफिट 10% नेपाल सरकारले लिएर त्यो उद्योगपतिहरूलाई बिक्री गरोस्। तर त्यहाँ के हुनुपर्छ भने त्यो रेडियसमा कुनै पनि घर फेरि बन्नु भएन, खेतीपाती होस्, अनि त्यहाँ उद्योग आउँछ, अनि मल्टिनेसनल कम्पनीहरू आउँछ, ए अब म सेक्युरिटी छु, यहाँ मलाई अब पोल्युसनको कारणले हटाउनु पर्दैन। चौभारमा लागेको सिमेन्ट फ्याक्ट्री सबभन्दा पहिला आज नेपाल सरकारको त्यहाँ पब्लिकले चौभारको सिमेन्ट फ्याक्ट्री हटाइदियो। आज सिमरामा जगदम्बाको रोलिङ मिलको लागि आन्दोलन भइराखेको छ, युनिटेकको लागि आन्दोलन भइराखेको छ। जगदम्बाले सिफ्टिङ गर्नु पर्यो भने 10 करोड रुपियाँभन्दा बढी लाग्छ। जब जगदम्बा लगाएको थियो 10 वर्ष अगाडि, त्यहाँ बस्ती थिएन, त्यो बेला त सबै नर्म्स मिट गरेको छ, उसले गाविसबाट प्रमाणित गरेको छ, नेपाल सरकारबाट पर्मिसन लिएको छ। अनि बस्ती पछि बसेको मान्छे दोषी हो कि त्यो जगदम्बा दोषी हो? तर सुन्ने गरेको यहाँ देशमा त के छ भने राजनीतिकरण भएको हुनाले जहाँ पब्लिक बढी बोल्छ त्यहाँ हुन्छ। त्यही भएर अगर साँच्चीकै नेपाली कङ्ग्रेसले औद्योगिक गर्न खोजेको हो भने एउटा औद्योगिक नगरी बन्नुपर्छ, त्यो औद्योगिक नगरीमा उद्योग लाग्नुपर्छ। अनि त्यो हुन्छ। जस्तो अहिले क्लिङ्करको कुरा, मलाई त कहिले के लाग्छ, नेपाल सरकार साँच्चीकै यो देशमा उद्योग चाहेको छैन। किन चाहेको छैन भने 2012मा क्लिङ्कर भारतले क्लियर भनेको छ कि म क्लिङ्कर अब भारतमा खस्न दिन्न, तपाईँलाई क्लिङ्कर खसाउनु छ भने इन्डियामा, आफ्नो नेपालमा खसाउनुहोस्। त्यो कुरालाई हामीले मध्यनजर राख्दाखेरि कहिले पनि कुरा गरेनौँ। लास्टमा जब आन्दोलन रक्सोलमा भयो, त्यो पनि जमिन कसको हो भने त्यो नेपाल सरकारको जमिन हो, यातायातको 19 बिघा जमिन। हामी कस्तो छौँ, त्यो 19 बिघा जमिन नेपाल सरकारको हो, यातायात विभागको हो। त्यहाँ जमिनमा सामान हाम्रो खसिरहेछ, मुआब्जा हामी दिइरहेछौँ, डेमरेज हामी दिइरहेका छौँ, लाखौँ करोडौँ अर्बौँ रुपियाँ हामी वर्षको हामी तिरिरहेका छौँ। कुनै नेपाल सरकारले चासो देखाएको छैन। पटक पटक हामीले यो पत्राचार गरिसक्यो, यो हाम्रो जमिन हो, बाउन्ड्रीवाल घेरेर तपाईँ बनाउनुहोस् भन्दाखेरि पनि यो सुनिएन। कहिलेकाहीँ लाग्छ विडम्बना, खोइ के भएको होला भनेर कसैले पनि कोही पनि सुन्दैन। छड फ्याक्ट्रीको पनि त्यस्तै समस्याहरू आउँछ, यो लोडिङ अनलोडिङ। अहिले हाम्रो नेपाल सरकारले के भनेको छ भने 25 किलो बर्डरको 25 किलोमिटरसम्म औद्योगिक कोरिडोर हो, विराटनगरमा तपाईँहरू 25 किलोमिटरसम्म औद्योगिक कोरिडोरमा नटुक्रिने नगर्ने, त्यो ओभरलोडमा जान्छ। यहाँ धमाधम तपाईँले समातेको छ, उद्योगपतिहरूलाई डिस्टर्ब गरे गरेछ, सबै चारैतिरबाट त्यो गरेको छ। र अर्को हाम्रो ठेक्कापट्टा सिस्टममा पनि हामीले अलिकति विचार गर्नुपर्ने हो। सबैको आरोप आयो, कङ्ग्रेस धेरै वर्ष शासन भयो, भारतमा 3टा ठेक्का लिइसकेको मान्छेले कम्प्लिट गरेन भने उसले चौथो ठेक्का बिड गर्न पाउँदैछ, त्यो सडकको होस् या त्यो पुलको होस्। यस्ता कुराहरूले हामीहरूले ध्यान दिनुपर्दछ। र अर्को कुरा, अरू विदेशी लगानीलाई ल्याउनलाई जस्तो राजीव गान्धीले 1984 को बेलामा नरेश तेहरानलाई अमेरिकाबाट हार्ट स्पेसलिस्टको लागि ल्याउँदाखेरि उहाँले के भन्नु, म अमेरिकाबाट इन्डिया किन आउँ भन्दाखेरि हजुरहरूलाई थाहा हुनुपर्छ, एउटा नरेश तेहरान मात्र हो जसले जति इन्कम गरे तापनि उसले भारतमा इन्कम ट्याक्स दिँदैन, उसको सबै पैसा एक नम्बरी पैसा हो। त्यो पेमेन्ट सरकारले दियो, त्यो पार्लियामेन्टबाट पास गरेर दिएको नरेश तेहरानले एक पैसा। अनि ऊ यहाँ आयो, त्यसको आएको फाइदा के भयो भने अहिले आज इन्डियामा जुन हार्टको पेसेन्टहरू अमेरिका इङ्ल्यान्ड गएर इलाज गर्थ्यो, आज इन्डियामा हेर्नुहोस् त कतिवटा खुलिसक्यो, मेदान्ता खुलिसक्यो। यस्ता इन्सेन्टिभहरू हामीले ल्याउनुपर्छ। कुन उद्योग यो देशको लागि राम्रो हो त्यसलाई कति जग्गा फ्री दिनुपर्छ, कति इन्कम ट्याक्समा फ्री दिनुपर्छ, त्यस्ता नीति नियम नल्याइकन त्यो हुन सक्दैन। र यो जुन पैसा तपाईँले अघि जुन भन्नुभयो, अघि मेरा हाम्रो इन्दु शङ्कर सरले भन्नुभयो यो मनी क्राइसिस, मनी क्राइसिस भनेको यो नेपालको पैसा विदेश गएको कारणले होला भन्ने मलाई लाग्दछ। यो जबसम्म हामीले रोक्न सकेनौँ भने यो देशमा यो अर्को ब्याङ्किङ कार्टेलिङ पनि भएको छ। जबदेखि केही उद्योगपतिहरूले ब्याङ्क खोले, उद्योगपतिमा सबै आए, खास गरी एउटा समुदायले खोले, आर्जन गर्न खोजे, अनि यो भएको हो। यसलाई तपाईँहरू सबैले ध्यान दिनुपर्छ। र आज हाम्रा नेपाली काङ्ग्रेसका